Welcome back to my YouTube channel. आज चाहिँ हामी तीनजना परिवार मिलेर विक्रम बाबा पूजा गर्न जाँदैछौँ है त साथीहरू। ल हिँड्यौँ हामी चाहिँ विक्रम बाबा पटेनी आइपुग्यो। यहाँ चाहिँ हामी चाहिँ पटेनीको अब पिच बाटो गुटुङटुङ हुँदै छिर्यो। बाहिरी वातावरण, केराबारी पनि कस्तो राम्रो हरियो आनन्दको ठाउँ। ल हामी चाहिँ गेटै ठ्याक्कै कसुरा गेट चाहिँ पुग्यौँ है। विक्रम बाबाको मेला। यहाँ चाहिँ पूजाको सामानहरू र आफूलाई चाहिने सामानहरू मेला राख्नु भएको छ। भक्तजनहरूको आउने जानेको भिड चलिरहेछ कि। अब चाहिँ हामी अर्को गेट पनि छिर्यौँ। विक्रम बाबाबाट कति पूजा गरेर आउँदै हुनुहुन्छ, कति चाहिँ जाँदैछौँ, हामी पनि त्यसमा जाँदैछौँ है त। यहाँ चाहिँ ट्राफिक प्रहरीहरू पनि बस्नुहुन्छ कडा सुरक्षाको लागि। अनि सानो नानी चाहिँ बाटोमा राखिदिएको हेरिँदैछिन् कि। अब हामी चाहिँ हिँड्यौँ है त। भित्रै गर्मी छ, घाम पनि लाग्यो, छाता ओढेर विक्रम बाबा पूजा गर्न हिँड्यो। भित्र धेरै हिँड्नुपर्ने के। म बिहान बिहान जाने मान्छे त पूजा गरेर नि फर्किनेको घुइँचो छ। हामी चाहिँ अलि ढिलै भएर चितवन राष्ट्रिय निकुञ्ज गेट लेखेको छ। अनि हामी चाहिँ भित्र छिर्यौँ। आउनेको भिड छ, जानेको पनि त्यस्तै भिडै छ कि। पछाडि पछाडि चाहिँ यो चाहिँ राप्ती नदी चाहिँ पानी फोहोर फोहोर भयो भने भित्र चाहिँ गैहरू माछाहरू टन्न हुने, हेर्ने मान्छेको पनि भिड लस्कारै उहाँ चाहिँ श्रीमानज्यू हुँदा हुन्छ। हरियाली आनन्द। यो चाहिँ राप्ती खोला पनि गरी कटियो हामी चाहिँ। अब चाहिँ हामी भित्र पूजा गर्ने ठाउँमै पुग्यौँ कि। यहाँ चाहिँ अलि छिटो जानेहरूले पूजा गर्दै हुनुहुन्छ। यहाँ गएर पूजा गर्यो भने आफूले मनले पुगेको सोचेको इच्छा भगवान्सँग ढोगेर मागेपछि सबै पुरा हुन्छ भनेर सबैजनाहरू यसरी सालको रुखमा ध्वजा लगाएर अनि पूजा गर्नुहुन्छ कि। यस्तो आनन्दले बच्चादेखिको वृद्धसम्म सबै भक्तिजनहरूको भिड हुन्छ कि यहाँ चाहिँ। ल म पनि पूजा गर्न सुरु गरेँ। बाटोमा सालको पात टिपेको थिएँ नि त, अनि त्यसपछि पात टिपेर सातवटा बनाएर सालको पात राखेर चामल राख्दैछु कि म चाहिँ। त्यसमा जनाई पनि सातवटै राख्दैछु। अनि ध्वजा पनि सातवटै लिनु पर्थ्यो नि त, सातवटा राखेपछि। अनि सानो नानीलाई चाहिँ यहाँ राखिदिइराख। अनि ध्वजा सकेपछि सुपारी पनि सातवटै यसरी बनाउँदै रेडी गर्दैछु पूजा गर्नलाई। मैले चाहिँ सातवटा सुपारी पनि चढाएँ। अब चाहिँ दियोमा बत्ती, अब चाहिँ मैले बत्तीमा दार हाल्दैछु कि दियोमा। सातवटा दियो लसुन त मैले पनि।
बत्ती पनि राखेर सकेँ। अब यसमा चाहिँ तेल राख्दैछु। एउटा चाहिँ तेलको भाँडो निकालेको थिएँ, प्याट्ट फुटिहाल्यो क्या दियो भने। सातवटा मात्रै लगाउनाले त्यो फुटेकोलाई नि युज गरिदिएँ मैले, सातवटै पुऱ्याउनलाई। यसरी रुखको फेदामा सातवटा दियो, सातवटा पातमा चामल, जनाई र ध्वजा राखेर अनि म यसरी पूजाको अब सामान रेडी गर्दैछु। अब जौतिल पहेँलो पनि हालेँ अनि धुप, फलफुलमा केरा र मिठाई पनि लगाएको छु, सेतो मिठाई अनि बत्ती। मेरो अघिल्लोचोटि जाँदाखेरि मेरो यो काम पुरा होस् है भनेर गएको नि त, आएको नि त अघिल्लोचोटि, अनि पुरा भएर यो चाहिँ दोस्रोचोटि जाँदै हो कि म चाहिँ। अनि त्यही भएर मैले चाहिँ दुई ठाउँमा बत्ती गर्दैछु। एक ठाउँमा चाहिँ 108वटा काम पुरा भएको, अर्को ठाउँमा चाहिँ आरती बत्ती पूजा गर्नको लागि। यो चाहिँ अघिल्लोचोटिको गएको बेलामा पुरा होस् है भन्दाखेरि पुरा भयो, भगवान्जीले पुरा गरिदिएको भएर 108 बत्ती पनि लिएर गएको छु। तेल अझै थोरै थोरै भएछ कि तेल लिएर गएको छ नि त बत्ती बिझाउनलाई, थोरै थोरै नै भएर तेल बत्ती भिजाइसकेँ। हात चिल्लो भएर चाहिँ झोलामा पुसेँ। त्यसपछि मैले 7वटा बत्ती बाल्न सुरु गरेँ। अनि रुखलाई पनि यसरी सजाइरहेको छ नि त, अनि 7वटा बत्ती बाटेर पानी हालेर चढाए पनि सकेँ। ल अहिले पनि राम्रो काम होस् भनेर श्रीमानज्यूलाई र म मिलेर विक्रम बाबा गएर उहाँ श्रीमानज्यूलाई पनि पूजा गर्दै हुनुहुन्छ।
अक्षता सबैमा सुत्ने चढाउँदै आउनु। अगाडि अगाडि चढाइदिनु न। चामल माथि
सातवटामा चाहिँ 7वटा सिक्का पनि लगाउँछु नि मैले चाहिँ। श्रीमानज्यूलाई चाहिँ सिक्का चढाउनुलाई 7वटै छ, 7वटा सिक्का पनि चढाइयो भेटीको लागि हामीले चाहिँ। अनि सातै ठाउँमा फुल पनि चढाउँदै हुनुहुन्छ। अनि रुखमा मनोकामना पुरा होस् भनेर हामीले चाहिँ ध्वजा पनि बाँध्नुभयो श्रीमानज्यूले।
यहाँ पूजा गर्नु न, यहाँ त्यहाँ राखेर त्यहाँ राख्नु नि, यहाँ पूजा गर्नु।
ल अनि खास पूजा गर्ने चाहिँ विक्रम बाबा चाहिँ सालको ठुला ठुला रुखलाई हो नि त, त्यही भएर रुखलाई पनि पूजा गरियो।
नुहाइलो चढाउनु हो।
पहिला श्रीमानज्यूले गरिसकेपछि अब चाहिँ मैले पूजा गर्दैछु। टाढा टाढा हुनुहुने जति पनि साथी हुनुहुन्छ मेरो युट्युबमा, अनि जानु भएको छैन भने अर्कोचोटि जाने बेला यसै गरी पूजा गर्न जानु होला र नजाने अब टाढा टाढा हुनेले चाहिँ यही भिडियो फुल हेरेर हजुरहरूले यहीँबाट पनि वर माग्न सक्नुहुन्छ है। नजाने साथीहरूले चाहिँ पुरै यहीँबाट हेरेर वर माग्न सक्नुहुन्छ। मैले चाहिँ अब चाहिँ रुखलाई पुरा होस् भनेर ध्वजो बाँध्दैछु। ल मैले चाहिँ सबै प्रसाद चढाइसकेँ, सबै पूजा गरेर अब चाहिँ फेरि अर्कोचोटि आउन पाऊँ र राम्रो काममा मात्रै सास र राम्रो काम मात्रै जाओस् भनेर चाहिँ ढोग्दैछु। उतापट्टि दाइ चाहिँ अरूले पूजा गरेर गइसक्नु भयो नि त, बिहान कति छिटो उठाउन हतार गर्नुभयो नि त। अनि सानो नानी पनि चकचक गर्ने, सानो नानीलाई पनि एकछिन त्यहीँ बस न नानु भन्दै फकाएर कान्छोको पनि हो नि त, मेरो कान्छी छोरी पनि गएको भएर कान्छाले ढोग्न लगाएँ कान्छाको तर्फबाट। यो चाहिँ यो सानीले चक्लेट सानीको तर्फबाट चढाउँदैछिन्। हेर रातो लाएर कान्छोले चाहिँ हेर्दैछिन् के। ल यो चाहिँ 108 जोर बत्ती हो। अनि धुप बालेर अनि बल्ल बत्ती बाल्ने हो नि त, त्यही भएर म चाहिँ धुप सल्काउँदैछु कि। त्यही बत्तीमा त बालाउनुहुन्छ, तर मैले लाइटर लान बिर्सेको हुनाले बत्तीमै धुप सल्काउँदैछु।
मुसो है आमै नचलाउ, छ्या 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 गोबरी बच्चा बस यहाँ बस।
भगवान् रक्षा गर्नु सबैतिर। रुखी बिछे टन्नै हुनुहुन्छ कि सबैतिर हुनुहुन्छ पूजा गर्नलाई। यसै गरी पूजा गर्ने सबै रुखै रुखमा हुनुहुन्छ। मैले चाहिँ यसरी धुप पनि घुमाएँ भगवान्जीलाई। कहाँ राखौँ कहाँ राखौँ भयो कि धुप पनि। अनि मैले चाहिँ यो छेउमा राखेँ। अब कान्छो, अब चाहिँ कान्छो छोरो र मम्माले चाहिँ 108 बत्ती बाल्दैछौँ है त।
नमस्ते गर्नु, नमस्ते गर्नु भगवान्।
कान्छी र मैले बत्ती बालेर नि सकिएर ढोगेँ, कान्छो पनि ढोगिन् हो।
नमस्ते गर्दा भगवान्लाई तिम्रो नमस्ते गर्दा।
कान्छीले फेरि फेरि ढोग्न सिकाउँदै कि म फेरि अर्कोचोटि पनि ढोग्छिन् कान्छीले भनेर हो, कान्छीले फेरि ढोग्दिन्।
आउन आरती गर्छ यो पूजा सफल बनाइदिनु विक्रम बाबाले।
अब चाहिँ श्रीमानज्यूले आरती गर्दै हुनुहुन्छ।
उँधो फर्काएर नि माथि फर्काएर समात्नुपर्छ हो त्यसरी। कहाँ छ?
कहाँ राख्ने?
ढोक्छु अनि अब एउटा ढोक्छु म।
के?
यहाँ त ढोक्छु कि।
यसै गरेर हामीले पूजा गरेर पनि सकियो। ल विक्रम बाबा उनको इच्छा पुरा गरिदिनुहोस् भनेर फेरि ढोगेँ मैले चाहिँ तलै निहुरेर। यसरी हामीले चाहिँ विक्रम बाबाको पूजा रुखमुनि गर्दै सकिँदैछ हाम्रो चाहिँ पूजा यो वर्षको लागि चाहिँ। ल अनि अब भित्रपट्टि जाँदैछौँ। अब चाहिँ हामी भित्रपट्टि पुजारी हुनुहुन्छ अनि नरिवल लिएर चाहिँ भित्र गएर फुटाल्ने हो नि त। त्यसपछि चाहिँ अब हामी भित्र जाँदैछौँ। भक्तजनहरूको भिड छ।
हामी चाहिँ नरिवल लिएर चाहिँ भित्र छिर्यौँ। भिडभाडमा रमाउँदै फोटो खिच्दै हामीले चाहिँ विक्रम बाबा पूजा गरेर जाँदैछौँ है त भित्रपट्टि। यो चाहिँ हामीले चाहिँ विक्रम बाबा पूजा गरेर पनि सकियो। र यहाँ सबै भक्तजनहरू पूजा गरेर सकिसकेपछि फोटो खिच्ने, भिडियो बनाउनेमा मस्त हुनुहुन्छ। भिड पनि त्यस्तै छ नि त आनन्दको। ल सबैजनाले यो भिडियो हेर्नुहुने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Okay, bye bye.